Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीतिक परिस्थिति झन्झन बिग्रिँदै गएको देखिन्छ। राजनीतिक दलहरू अझै पनि स्पष्ट हुन सकेका छैनन् भने सरकारले पनि फागुन 21 गते जो निर्वाचन तोकेको छ त्यस अनुरूप कडाइपूर्वक आफ्ना कामहरू अगाडि बढाउन सकेको छैन। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भनिएको छ, सुशासन कायम गर्ने भनिएको छ, तर त्यस क्षेत्रमा पनि खासै कामहरू हुन सकेका छैनन्। यस्तै भदौ 23 र 24 गतेका घटनाका दोषीहरूलाई कारवाही गर्नको निम्ति पनि कुनै कामहरू अघि नबढ्दा थुप्रै अन्यौल प्रश्नहरू सिर्जना भएका छन्। यो बेलामा नेतृत्वको भूमिका के हो? विषम परिस्थितिमा देशलाई कसरी निकास दिने? मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेतृत्व विकास विज्ञ एवं विश्लेषक प्राध्यापक डाक्टर सुन्दर सिंह बोहरा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब देश कता जाँदैछ भन्ने यो सबैको प्रश्न छ। यद्यपि हामीले सरकार पाएका छौँ, सुशीला कार्कीको सरकार छ, उहाँहरूको टिओआर छ। अब फागुन 21 गतेको निर्वाचनको निम्ति निर्वाचनको कार्यतालिका पनि सार्वजनिक भइसकेको छ। तथापि भर्खरै मैले पृष्ठभूमिमा भने जस्तो थुप्रै मान्छेहरूलाई आशंका के रूपमा भयो भने विदेशीहरूको चलखेल निकै तीव्र भयो। भदौ 23 र 24 गतेका घटनामा प्रदर्शनकारीहरूका बीचमा जो घुसपैठहरू भए त्यसका नयाँ नयाँ दृश्यहरू, नयाँ नयाँ सूचनाहरू बाहिर आउन थालेका छन्। कैदीहरू यसरी फरार भएका छन् कि प्रहरीले कारवाही गर्न नसक्ने स्थिति छ। यो विभिन्न अन्यलले मुलुक कता जाँदैछ, यो कसको इसारामा चल्दैछ, यी प्रश्नहरू जिउँदो रूपमा खडा भए। डाक्टर साहब के भन्नुहुन्छ?
अब यो अलिकति सर्टकटमा लाँदाखेरि तपाईँलाई धन्यवाद छ। अहिले नेपाल अहिले मुलुक छ नि कहाँनिर बसिरहेको छ भन्दाखेरि अलिकति यो हामी भन्छौँ एउटा म्यानेजमेन्टमा अस्तव्यस्तताको व्यवस्थापन भन्छ यो, होइन? अहिले सबै चिजहरू चाहिँ हसल बसल भइरहेछ, अलिकति काहीँ त्यस्तो खालको स्टेबिलिटी छैन। त्यो कुनै पनि अब जस्तै अहिले बनिरहेको सरकार र यो सुशीला सरकारले चाहिँ नि अलिकति एउटा राम्रो खालको चाहिँ नि दिशा निर्देशित गर्छ भन्ने हामीले सोचेको थियौँ, तर उहाँहरू कुनै खाका बिना नै, मार्गचित्र बिना नै चाहिँ सरकारमा आइदिनु भयो। कुनै पनि एउटा थिएन पोइन्ट, अनि गर्दै जाने, लेख्दै जाने, बनाउँदै जाने भन्ने खालको कुराहरू थियो। तर त्यो पनि नहुँदाखेरि अब देश चाहिँ यो यस्तो खालको विषम परिस्थितिमा गुज्रिरहेको छ र यो गुज्रिनुको कारणहरू हामी पछि व्याख्या गरौँ।
कसको इसारामा चलिरहेछ त यो मुलुक अहिले?
होइन, इसारा कसकोमा नि होइन, म त सधैँभरि के भन्छु भने यसको रोल अफ यो छ नि हुन्छ नि लिडर्सको एउटा राम्रो क्षमता, दक्षता, योग्यता जहिले पनि मैले भन्ने गरेको 2 वर्षदेखि नै भन्दै आइरहेको छु। यो देशमा यदि टावर पर्सनालिटी केही गरी विषम परिस्थिति आयो भनेदेखि को त त्यो मसिया, को त त्यस्तो खालको लिडर जसले चाहिँ यो देशलाई पार लगाउन सक्छ भनेर। अनि त्यस्तो नेतृत्व नै थिएन। अब सबै स्टन नै स्टनमा आएको र त्यसपछि अलिकति अब भनौँ न सुशीला कार्कीज्यू जुन अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँ पनि त्यो खालको देखिएन, किनभने उहाँ पनि प्रधान न्यायाधीश भइसके पनि स्टनमा एउटा त्यो पनि यो प्रोजेक्टेड स्टन थियो। जस्तै एउटा म तपाईँलाई घटना दोहोऱ्याइदिन चाहन्छु, जस्तै गृहमन्त्री त तत्कालीन गृहमन्त्रीले राजीनामा दिइसकेपछि उहाँ सडकमा आउनुभयो। त्यो सडकमा उहाँलाई चाहिँ प्रायोजित रूपमा लिएर आइएको थियो र उहाँले यदि बोल्दै भने चाहिँ उहाँलाई चाहिँ अलिकति डिस्कर्डमा जेनजीहरूले उहाँलाई सेलेक्सनमा ल्याउँछन् भन्ने कुरा थियो। जस्तै फर इक्जाम्पल मैले अहिले नामै लिँदिनँ, तर कस्तो भने उहाँ चाहिँ सडकमा आइसकेपछि के भन्नुभयो भने उहाँलाई एउटा स्क्रिप्टेड भोइस थियो। भोइस के थियो भन्दाखेरि चाहिँ नि गृहमन्त्रीले राजीनामा मात्र दिएर हुन्छ, उहाँलाई चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ, यस्तो हत्या गरेका छन्, हिंसा गरेका छन्, त्यो टाइपको दिइसकेपछि त यो देशमा कस्तो खालको भइरहेछ भने हामीलाई न्यूनतम एउटा केही पनि गरिदिने नेता नपाइँदाखेरि यति बोलिदिने मान्छे यो भ्रष्टाचारीहरू भएका एकदमै व्यथिति र बेसङ्गति गर्ने नेतृत्वहरूमा एउटा यो त रहेछन् मसिया। ओहो। र जगदीश खरेलको एउटा इन्टरभ्यूमा उहाँले के भन्नुभएको थियो भने भ्रष्टाचारीहरूलाई 5 दिनभित्रमा कन्ट्रोल गर्न सकिन्छ भनेर यसरी हात देखाउनु भएको थियो। अनि यो नै रहेछ एउटा मसिया भन्ने खालको आयो, तर रियालिटीमा त्यो भएन र त्यसकारण यो देश अहिले फेरि को एउटा हामीले पनि एनालाइसिस गर्न नसक्ने तरिकामा गइरहेको छ।
डाक्टर साहबले गम्भीर कुरा भन्नुभयो।
सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडि जो सडकमा उहाँले बोल्नुभयो that was scripted, होइन?
okay, हजुर,
उहाँ चाहिँ प्लान्ड वेमा आउनुभएको हो। अब अहिले आशंका त्यसैतर्फ छ। सरकारका जो मन्त्रीहरू छन् ती विभिन्न एनजिओ आइएनजिओमा आबद्ध, त्यो आइएनजिओ कसले चलाएको छ भन्नेतर्फ त स्पष्टता भइसक्यो। अब देश नै आइएनजिओले चलाएको भन्छन्।
भइसक्यो।
अघि नै मैले पृष्ठभूमिमा भने जस्तो प्रदर्शनका दौरान जो दृश्यहरू देखिए, जो पात्रहरू देखिए, जो हतियारहरू देखिए, जसरी आए अहिले खुल्दै गएका छन्, यो चाहिँ चीन विरुद्धको गतिविधि हो कि भनेर पनि मान्छेले आशंका गर्न थालेका छन्। यसकारण यी विभिन्न सन्दर्भहरूलाई कन्क्लुड गर्दाखेरि म फेरि पनि प्रश्न दोहोऱ्याउँछु, कसले चलाइरहेको छ? प्रधानमन्त्रीलाई कसले चलाइरहेको छ? यो मोमेन्टम कसले सिर्जना गर्यो? जेनजीहरूलाई कसले चलाइरहेको छ? हामी कहाँ जाँदैछौँ?
अब यो चाहिँ अलिकति गम्भीर प्रश्न तपाईँले उठाउनु भयो। हेर्नुहोस्, गम्भीर प्रश्न किन छ भन्दाखेरि म चारवटा अझ थपिदिन्छु। सुशीला कार्की प्रधानमन्त्री हुनु अगावै उहाँको 4-5वटा स्टन्ट छ। एउटा मैले अहिले भने अघि, दोस्रो भने, अब तेस्रो चाहिँ उहाँले तत्कालीन अवस्थामा चाहिँ नि इन्डियाको टेलिभिजनहरूलाई चाहिँ नि चाँडोभन्दा चाँडो सञ्चार माध्यमलाई उहाँले इन्टरभ्यू दिनुभयो, आम the capable भनेर होइन, अथवा पिपुल डिमान्डिङ मी भनेर चाहिँ टाइपको उहाँले दिनुभयो। र त्यसै गरी चाहिँ नि कस्तो भनेदेखि उहाँले लिएर आएका मन्त्रीमण्डलमा जति पनि क्याबिनेटका जुन मेम्बरहरू हुनुहुन्छ त्यो सबै एउटा कुनै प्रोजेक्टेड कुनै चाहिँ अब भनौँ न सिधा भन्नुपर्दा बारबरा फाउन्डेसनको र कोहीबाट चाहिँ परिचालित र एनजिओजका पिपुलहरू आएर बनाए। अब आएर बनाइसक्दाखेरि नो म्याटर, सबै तिनीहरू नेपाली हुन्, नेपालकै मान्छेहरू हुन्, अलिकति केही न केहीमा चिजमा चाहिँ एउटा ख्याति एउटा पपुलरिजममा भइरहेका व्यक्तित्वहरू आए। तर प्रब्लम कहाँ गएर चाहिँ अड्क्यो भन्दाखेरि चाहिँ नि उहाँहरूले दिनुपर्ने जुन एउटा कार्ययोजना, अहिले तपाईँ हेर्नु जगदीश खरेल ट्यु सफा गर्न गइरहेका छन्, कुलमान घिसिङ 50वटा गाडी लिएर चाहिँ नि त्यो विपद व्यवस्थापन भनेर हिँडिरहेका छन्। प्रधानमन्त्रीको त्यो कार्ययोजना कार्य खाका नै छैन कि के त क्याप्सुल के हो त, जेनजीको लागि क्याप्सुल के हो, राजनैतिक दलहरूको लागि क्याप्सुल के हो, समग्र नेपालीहरूको लागि क्याप्सुल के हो।
त्यो क्याप्सुल दिने काम त बरु राष्ट्रपतिले गरिरहेछन्।
राष्ट्रपतिले पनि अब कस्तो भने फेरि यहाँनिर यस्तो छ, देशमा मैले भने नि नेतृत्व रोल अफ लिडरसिप नै छैन लिडरसिपको। तपाईँको अब उहाँ हस्पिटलाइज हुनुभयो, प्रधानमन्त्री केपी ओली पूर्व प्रधानमन्त्री उहाँ नि हस्पिटल, यस्तो खालको उहाँले छोडिदिनु पर्थ्यो। र तपाईँको प्रश्न के थियो भन्दाखेरि जियो पोलिटिक्समा जानु पर्यो। जियो पोलिटिक्समा चाहिँ कस्तो हो भने मैले अघि भने नि यो एउटा प्रायोजित खेल भइराखेको छ होइन। पहिला दलका नेताहरूलाई पनि सकेसम्म आफ्ना खल्तीका एसम्यानहरूलाई चाहिँ नि बनाउने प्रक्रिया र पद्धति नचलेको होइन 2046 यता होइन, त्यो चिजहरू भइरहेको थियो। 62-63मा चरममा पुग्यो। र यो चाहिँ कस्तो प्रधानमन्त्री कोही बन्छ भनेदेखि दक्षिण या उत्तरको कोही मान्छेसँग चाहिँ नि साँठगाँठ र बलियो स्ट्रङ उसको अलायन्स छ भने त्यो प्रधानमन्त्री बन्थ्यो या मन्त्री बन्थ्यो र कतै कतैबाट त्यसलाई चाहिँ यो मान्छेलाई बनाइदियो भनेर पनि आउँथ्यो। त्यो स्वाभाविक हो इन्ट्रेस्ट हुनु। हेर्नुहोस्, हाम्रो एउटा सानो ल्यान्डलक्ड कन्ट्रीमा हुनु भनेको नेचुरल कोर्स अफ एक्सन भन्छ हाम्रो होइन। तर प्रब्लम के भन्दाखेरि तपाईँमा कति चाहिँ नि राष्ट्रियता छ, कति तपाईँ राष्ट्रवाद हुनुहुन्छ। र अहिले देशै भनौँ न, तपाईँ रसिया होस्, इन्डिया होस्, अमेरिका होस्, जहाँ पनि नेसन बिल्ड राष्ट्रवादले नै अहिले चाहिँ राष्ट्रियतामा आयो।
त्यही त अहिले पनि हाम्रो देशको कुरो के हो भने पश्चिमाकरण भयो, पश्चिमाकरण भयो, अमेरिकनहरूले जिते। अब अहिले देशमा कसैको यदि गभर्मेन्ट छ भने त्यो पश्चिमा फेभरको गभर्मेन्ट हो, यसरी बुझिएको छ। अब यसमा भारत, चीन लगायतका मुलुकहरूको पनि आफ्नो गेम छ। यसकारण अब आफ्नै स्वार्थ छ भारतको, आफ्नै स्वार्थ छ चीनको, आफ्नै स्वार्थ छ अमेरिका अथवा पश्चिमा ती राष्ट्रहरूको आफ्नो स्वार्थ छ। अब यी स्वार्थ त आपसमा बाजी नै भयो नि त, होइन? यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो हरेक ठाउँमा जो जो आउँछ, यो चाहिँ कुरा के हो? अमेरिकन इन्ट्रेस्ट के हो, इन्डियन के हो, चाइनिज के हो, र यो इन्ट्रेस्ट कसरी बाजिरहेको छ?
होइन, अब तपाईँलाई मैले अङ्कगणितको कुरा गरिदिएँ भने चाहिँ अलिकति जस्तै चाइनाको 10% छ है, इन्डियाको 40% छ इन्ट्रेस्ट, र अमेरिका या अरू पश्चिमाको 50% छ, यसरी 100% बन्छ। चाइनाको त एज you said र हामीलाई सबैलाई थाहा छ कि उहाँ उसलाई चाहिँ टिबेट फ्रीको नारा या टिबेटको कुनै पनि त्यो खालको एउटा रियट नहोस् भन्ने मात्र, उसको अरू धेरै इन्ट्रेस्ट छैन, उसलाई केही लिइदिनु छैन त्यहाँबाट। अब इन्डियाको त हामी रोटी र बेटी भने जस्तै कतिवटा चाहिँ हामी चेलीबेटीदेखि हामीहरूको कल्चर सबै मिल्छ र त्यस कारणले उसले इन्ट्रेस्ट राख्नु स्वाभाविक हो। किनभनेदेखि उनीहरूको जनता पनि यहाँ नेपालमा छ्यापछ्याप्ती छन्, हाम्रा जनता पनि उता छ्याप छ्याप छन्। हामीहरूको त्यो विषय भएर यसलाई चाहिँ म नेचुरल जस्तो लाग्छ। खालि हाम्रो पोलिटिकललाई चाहिँ डिसब्यालेन्स बनाइदिनु चाहिँ नेचुरल होइन, अरू चिजहरू नेचुरल हो। तर अमेरिका र पश्चिमाहरूले चाहिँ यसलाई किन एउटा ब्याटल, एउटा रिजन बनाइरहेछन् भन्दाखेरि चाइना अब इमर्जिङ कन्ट्री भइरहेको छ। चाइनालाई चाहिँ नि कसरी लिएर आउने साइजमा भन्ने चाहिँ नि कस्तो हुँदो रहेछ भने यो एउटा हाम्रो देशलाई चाहिँ एउटा प्ले ग्राउन्ड बनाएर खेल्ने खेलाउने र त्यसपछि आफ्ना यसम्यानहरू राख्ने। र हामीले अस्ति देखाएको थियौँ कि जस्तै अलिकति म त्यतातिर नगएर यो एउटा सानो कुरा हाम्रै देशकै नेताहरूलाई चाहिँ म बढी गाली गर्छु। ठिक छ, तपाईँलाई चिनेको छ, तपाईँले केही गर्दैन, तपाईँलाई आएर अप्रोच राख्नु भनेको सामान्य कुरा हो कि, तर तपाईँमा के त्यस्तो खालको छ र कसरी देशलाई चेक एन्ड ब्यालेन्समा जस्तै उनीहरूको पनि कुरा सुन्नुहुन्छ र आफ्नो नेपालको नेपालित्वको पनि तपाईँकोमा भावना छ। जस्तै सुशीला कार्कीज्यूले ल्याउनु भएको क्याबिनेटमा पनि हामीले त सोचेका थियौँ एकदम त्यो जेनजीका केही भाइ बहिनीहरू आउँछन् अथवा उहाँहरूलाई चाहिँ नि स्कुलिङ गरिन्छ, एडभोकेसी गरिन्छ र मन्त्रीहरूको चाहिँ एउटा पोलिटिकल ब्यालेन्समा उनीहरूलाई सिकाइन्छ र एउटा ल्याइन्छ। जान्न त के त उहाँले पनि के नै काम गरेछ अहिलेसम्म होइन। त्यहाँनिर चाहिँ प्रब्लम देखिरहेको छु, कुनै कोही नआउँदाखेरि र उहाँहरूले गोटी पठाएको ठक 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 ठकमा उहाँले चाहिँ प्लेसमेन्ट ठक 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 हामीले बोर्डमा पढाएको जस्तो त्यो म्याट्रिक्समा चाहिँ गइरहेछ।
रमाइलो पक्ष त के छ भने जेनजीको तर्फबाट मन्त्रीहरू बनाउने भनिन्छ, तर जेनजी प्रतिनिधिबाटै त्यसको विरोध हुन्छ। उनीहरू के प्रश्न गर्छन् भने यो कसको सिफारिस हो? मन्त्रीको नाममा केही व्यक्तिको चर्चा हुन्छ जेनजीका तर्फबाट, फलानु फलानु व्यक्ति मन्त्री हुँदैछन् भनेर, त्यो मिडियाहरूमा पनि भयङ्कर आउँछ। सरकारकै मन्त्रीहरूले पनि त्यो सङ्केत गर्छन् कि यी व्यक्तिहरू मन्त्री हुँदैछन् भनेर, तर त्यसको दोस्रो दिन जेनजीकै अर्को पक्षले त्यसको विरोध गर्छ। यो कहाँबाट आयो लिस्ट हामीलाई थाहै छैन। यो रहस्य के हो?
होइन, त्यही त मैले भन्दैछु त। मैले त यो सरकारलाई, यो सरकारको प्रधानमन्त्रीलाई के भन्ने गरेको छु भने दुईवटा चिज। उहाँको एउटा इन्ट्रेस्ट मेरो नाम नेपालको उसमा महिला प्रधानमन्त्रीको रूपमा रेकर्ड गराउनु छ, एउटा म रेडी भयो। दोस्रो चाहिँ नि उनले पहिले नै सोधेको छ कि उहाँ चाहिँ नि जस्तै हरेक जस्तै चाइना, इन्डिया, अमेरिका 8वटा दलका नेताहरूसँग बसेर राष्ट्रपति सबैसँग उहाँको श्रीमानले दुर्गा सुवेदीले पुरै कुरा गरेर अनि उहाँ चाहिँ एउटा गोटी प्राइम मिनिस्टर बन्नुभएको। र जेनजीहरूलाई मैले पहिले भनेको थिएँ, हामी कुनै दिन जेनजीहरू हामी बसेका थियौँ, म 12 बजे रातिसम्म त्यो भाइ बहिनीहरूलाई तपाईँहरूले ओभर एम्बिसियस नहुनुहोस्, एक्सपेक्टेसन नराख्नुहोस्। र आज के भयो हेर्नुहोस्, दुई चारजना निकोलस जस्ता थुनिसके, हिजो यो तिनकुनेबाट फेरि थुनेर हामीलाई फोन आयो तपाईँको चिनजान छ भने ओम प्रकाशलाई भनिदिनुहोस् न प्लिज भनेर आइसक्यो। भनेपछि अब जेनजीहरू पनि हारगुहार गर्न थालिसके कि हाम्रो अब बचाउ भनेर, किनभने दिन प्रतिदिन समातिँदैछ। अब समग्रमा तपाईँले भनेको कुरालाई चाहिँ एड्रेस गर्दाखेरि चाहिँ नि प्रायोजित र प्रयोजनमा आएको छ सरकार। यो सरकारले खालि कस्तो भने चाडबाड सरकार मैले भन्छु, किनभने दसैँ र तिहारमा एउटा अस्थिरतामा स्थिरता कसरी ल्याउने भनेपछि ल यो नै एउटा मुख्य पात्र हो भनेर स्थापित होइन।
यो जेनजीहरूलाई कसले चलाएको छ डाक्टर साहब?
जेनजीहरूलाई कसले चलाएको छ भन्दाखेरि त यस्तो छ, तपाईँको केही इन्ट्रेस्ट समूह, स्वार्थी समूहहरूले चाहिँ नि चलखेल गर्नु ठिकै कुरा हो। अब केही त तपाईँले देखिहाल्नुभयो, केही भाइहरूलाई चाहिँ नि बारबरा फाउन्डेसन या अरू फाउन्डेसनहरूले चाहिँ नि स्पोन्सर गरिराखेको छ भन्ने होइन। तर केही भाइ बहिनीहरू चाहिँ नि अब जस्तै भनौँ न जेनजीहरू एउटा ग्रुप भए, त्यसपछि कार्यक्रम भयो, त्यसपछि यस्तो खालको अवस्था सिर्जना भयो, त्यसपछि आफू आफै मेरो स्टडीले चाहिँ नि के भन्छ भने जेनजी भाइ बहिनीहरू चाहिँ नि आफू आफै सँग एउटा भनौँ न ग्रुपिजम बनाएका थिए र उनीहरू भ्रष्टाचारको विरोधी चाहिँ एन्टी करप्सनमा उनीहरू लागेका थिए। त्यो एन्टी करप्सन यतिसम्म गएर यत्रो ज्यान गएर 76-78 जनाको ज्यान जान्छ भन्ने उनीहरूले सोचेका थिएनन्। चलाउन चाहिँ नि आफै स्वचालित छन्, उनीहरू परिचालित छन्। केही समूह बाहेक है, केही स्वार्थी समूह छन् जसको चाहिँ नि फन्डिङ भइरहेको छ, तर अरू चाहिँ मैले एक एकजनालाई भेटाएँ
तर तिनीहरू युनाइटेड छैनन्, एकता छैन। एउटा सानो इस्यु आउने बित्तिकै तिनीहरूको विवाद छताछुल्लो हुन्छ।
यस्तो हुन्छ नि।
दुईजना प्रेस मिट गर्छन् राष्ट्रपति कार्यालयमा। अस्ति राष्ट्रपतिलाई भेट्न जाँदाखेरि बाहिर नाराबाजी छ, राष्ट्रपतिसँग भेटै हुन सकेन। अब सोमबार भेट्ने भनिएको छ, त्यो के हुन्छ थाहा छैन होइन। एउटा सामान्य इस्यु आउन हुँदैन, उनीहरूबिच कुरै मिल्दैन, उनीहरू एक पनि हुन सकेका छैनन्। तर मुद्दा त उनीहरूको एउटै हो, देश बनाउने हो, सुशासन कायम गर्ने हो, भ्रष्टाचार न्यूनीकरण गर्ने हो, प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छन्। यसमा पनि उनीहरूको मत एउटै छ, उद्देश्य एउटै छ, मुद्दाहरू पनि लगभग एउटै हुन्, तर एक ठाउँमा उभिन सक्दैनन्।
होइन, यसलाई त यसरी एनालाइसिस गर्नुपर्छ। यो सामान्य यो चाहिँ नि नर्मल कोर्स अफ एक्सन हो। कुनै बेलामा 1993मा जब चाहिँ नि राणा विरोधीको अभियान चलाउँदाखेरि चाहे मातृका होस्, बिपी होस्, टङ्का होस्, जो सुवर्ण शमशेर जोसुकै भए पनि उनीहरू नि पटक पटक पार्टी फुटाएको छ, पटक पटक विभिन्न इन्ट्रेस्ट राखेर चाहिँ नि उनीहरूको झैझगडा भएर कहिले बनारसमा कहिले तपाईँको वेस्ट बङ्गालमा चलेको छ मिटिङ, होइन। त्यसै गरी यिनीहरू भाइ बहिनीहरू पनि यसलाई चाहिँ सामान्य कोर्स अफ एक्सन भन्छ हाम्रो लिडरसिप स्किलमा। अनि उनीहरू बिस्तारै बिस्तारै अहिले चाहिँ नि पहिला को मिराज भन्ने थाहा थिएन, एउटा अदृश्य शक्तिमा व्यक्ति जस्तो, ऊ त्यही पनि 24 गतेको आन्दोलनमा आएकै छैन, 23मा आएकै छैन, घरमा बसेर पुरा चाहिँ बिजनेस अन्टरप्रेनर बनेर बसिरहेछन्। अब प्रवेश इटहरीमा थिए, अब कोही यतै थिए पुरुषोत्तमहरू। भनेपछि अहिले जस्तै
पानी बाँड्ने सुदन गुरुङ निर्णायक
सुदन गुरुङले आएर त्यो पनि कसरी भएको त म प्रत्यक्ष छु, म 4 घन्टा बसेको छु, सुदन कसरी चाहिँ नि लाइमलाइटमा आए भन्ने कुराहरूमा म प्रत्यक्ष छु। अब यो कस्तो भने नेतृत्व विकासको कुरा आउँछ। नेतृत्व विकासमा जब राजनीतिका चेतना आउँछ, वेदना आउँछ, उनीहरूलाई दिन्छ पीडा, सरकारले हेप्छन्।
नै सैद्धान्तिक कुरामा त्यो आफ्नो ठाउँमा भयो। मैले जान्न खोजेको कुरा यति मात्रै हो कि यिनीहरूको ब्याकअप के हो।
यिनीहरूको ब्याकअप भनेको अब मलाई अहिलेसम्म मेरो स्टडीले बताउँदाखेरि चाहिँ ब्याकअप भनेको यिनीहरू चाहिँ कस्तो भन्दाखेरि दुईवटा कुरा छ। एउटा कुरा चाहिँ नि अब देशमा परिवर्तन र यिनीहरूले साँच्चीकै एउटा स्पिरिट लिएका छन्, होइन, ब्याकअप मानिन्छ मानिँदैन थाहा छैन। अर्को चाहिँ नि यिनीहरूलाई पनि कस्तो भनेदेखि अस्ति देख्नु भएन तपाईँको यहीँ टेलिभिजनमा म प्रधानमन्त्री बन्न आएको परराष्ट्र मन्त्री होइन, यो त्यो एउटा स्वार्थी युवाहरू नै आयो
त्यही त डाक्टर साहब, मैले मेरो चिन्ता के हो भने धेरै मान्छेले अहिले प्रश्न पनि उठाएका छन्, हाम्रा राजनीतिक दल र नेताहरू जसलाई बुढा भन्छौँ, जसले चलन चल्तीमा छन्, यी सबैलाई विदेशीको भरिया भनियो, यी विदेशीका एजेन्ट भनियो। तर हाम्रा जो नयाँ युवा पुस्ताहरू आए, जो देशप्रेमको निम्ति चाहिँ यत्रो बलिदानी गरे, यत्रो सङ्घर्ष गरे, कतै तिनीहरू पनि विदेशीका भरिया त भएनन्? प्रश्न यो हो कि चिन्ता यहाँ हो।
होइन। मैले प्रत्यक्ष अब हेर्नुहोस्, तपाईँले खोतल्न खोजेको कुरा मलाई बुझिसकेको छु मैले। अब यस्तो हुन्छ, यसलाई मैले सर्फेसियल कुरा दिएर भएन। केही मैले अघि भने नि, जस्तै अब प्रत्यक्ष रूपमा बारबारा फाउन्डिङ सुदन गुरुङहरूले कन्फेस गरिसकेका छन् यो कुराहरू फन्डिङ भएको छ, त्यो पोलिटिकल च्यालेन्जेसहरूको लागि अथवा अफेन्स र डिफेन्सको लागि फन्डिङ भएको छ छैन भने अस्ति हिजो एउटा अस्ति एउटा आएको छ कि युएसबाट चाहिँ नि हामीहरूको यति यति हजार युएस डलर चाहिँ नि फलानु यो कार्यक्रमलाई चाहिँ नि फन्डिङ गरेको थियो, होइन, त्यो भन्ने छ। अब फेरि टिओबीको जुन एउटा टिबेट ओरिजिनल ब्लड भन्ने ग्रुपहरू त्यहाँ देखियो।
हो।
अनि यस्तो घुसपेट हुनु भनेको स्वाभाविक हो। तर मलाई अहिलेसम्म आजको दिनसम्म चाहिँ नि जस्तै यदि फन्डिङ या ब्याकअपमा तपाईँले भनेको जस्तै त्यो प्रवेश दाहालको इनोसेन्ट फेस हेर्दा, त्यो मिराजको त्यो आँखाभरि चाहिँ नि त्यो रोदन देख्दा र अरू भाइ बहिनीहरू रक्षा बमहरू म यदि कन्फेस गर्न चाहन्छु, यदि म नै कल्प्रिट हो भनेदेखि भन्दाखेरि त्यहाँनिर चाहिँ नि त्यो पैसाको चलखेल त्यो एकदम तीव्र भएको जस्तो देखिँदैन र ब्याकअपमा अरू विदेशीहरूले खेलेको जस्तो, जसरी यो हाम्रो पहिलाका नेताहरूलाई चाहिँ नि मेरो मान्छे मैले बनाएको, मैले भनेपछि एसम्यान यो त पुरै गरिदिन्छ भन्नेमा त्यति देख्दिनँ म। तर अब स्लोली ग्रेजुअली यो हुनेवालामा छ
कुरा के भने विभिन्न एनजिओ आइएनजिओमा उनीहरूको आबद्धता, हिजो लिएका ट्रेनिङहरूका कारण यो प्रश्न उठेको हो।
देखियो।
अर्को मेरो मूल प्रश्न के थियो भने बिचमै यो जियो पोलिटिक्सको कुराकानी गर्दाखेरि अहिले हामीले टियुबीको कुरा पनि निकाल्यौँ। यो 30-40 हजारभन्दा बढी फ्री टिबेटियन मुभमेन्ट या भनौँ तिब्बती शरणार्थीहरूलाई नागरिकता दिने खेल हो भन्छन् नि
अब यस्तो छ, त्यो कस्तो भन्छ भने यसलाई चाहिँ अलिकति त्यसरी 30-40 हजारको लागि त कसले त्यो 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 एमओयु साइन गर्ने होइन। अब त्यो ग्रेजुअली जसरी अस्ति नै एकचोटि नागरिकता विधेयक पास भयो नि, हो त्यसै गरी यो हुने सम्भावना छ।
ग्रेजुअली।
र के छ भन्दाखेरि नेपालबाट चाहिँ नि एउटा टिबेटको एगेन्स्टमा अथवा टिबेटको त्यो मुभमेन्टलाई चाहिँ नि चलाइदिने एउटा चलखेल त सुरुदेखि नै भएको हो, चाहे राजा महेन्द्रको पालादेखि नै, र यो हुने सम्भावना छ। तर मेरो चाहिँ नि आकर्षण कहाँनिर छ भनेदेखि जो जो मन्त्री आए बरु उनीहरू चाहिँ नि अहिलेको गोटी या फन्डेड पिपुलहरू र काम गरिरहेका पिपुलहरू र त्यो जस्तै अहिले हिजो एकजना के समथिङ शेर्पा हो कि कसलाई चाहिँ एउटा लेडीलाई मिनिस्टर बनाउने भन्दा साथ उहाँ चाहिँ नि त्यो पहिल्यैदेखि त्यो खालको एउटा कन्ट्रोभर्सी पहिल्यै हुनुहुँदो रहेछ। अब हामीले चाहिँ नि चाहेको के भन्दाखेरि अहिलेसम्म म चाहिँ नि I strongly believe कि यो इनोसेन्ट बच्चाहरू बाहेक, अब के अरे एक दुईजना बाहेक इनोसेन्ट बच्चाहरू चाहिँ नि फन्डेड भएको छैन, यिनीहरू त्यो लेभलको अप्रोचमा पुगेका छैनन्।
जस यो तिब्बती शरणार्थीहरूलाई नागरिकता दिने योजना पनि हुन सक्छ।
त्यो त यस्तो छ नि, तपाईँको कस्तो हुन्छ भने केही मुभमेन्ट गराइसकेपछि त्यसबाट निस्किने नेतृत्वलाई उनीहरूले लिएर आएर बुझाएर सम्झाएर ट्रेन गरेर पैसाको थ्रेडको लालच देखाएर चाहिँ नि आफ्नो यसम्यान बनाएर त्योबाट आफ्नो कार्य सम्पादन गराउने नीति हो नि त, यो त चलखेलको नीति होइन र।
अब अर्को कुरो के छ भने सबै यो राजा फर्काउने खेल हो, राज संस्था फर्काउने खेल हो, यो कुरा के हो?
हजुर। अब यस्तो हुन्छ, राज संस्था फर्काउने खेल भन्नलाई चाहिँ म चाहिँ अग्री गर्दिनँ, तर राज संस्थाको विषयमा चाहिँ यसरी चाहिँ व्याख्या गर्न सकिन्छ। किन भन्दाखेरि दुईवटा पद्धति, तिनवटा पद्धति हाबी भएको छ अहिलेको यो मुभमेन्टले। एउटा तपाईँले एज you said टिबेटको लागि चाहिँ नि नागरिकता दिने र टिबेट फ्रीको मुभमेन्ट यो आन्दोलनमा। दोस्रो कथाले के मागिरहेछ भने यत्रो यो चाहिँ 884 नेताहरू राजाहरूले चाहिँ केही गर्न सकेन यो देशमा भनिसकेपछि बरु एकजना चाहिँ राष्ट्रिय नेतृत्व अभिभावकको रूपमा ल्याइदिएको भइदिए अहिले यो राष्ट्रपतिको जस्तो यो नगरेर चाहिँ नि उहाँले केही गरिदिनुहुन्छ कि भूमिका भनेर डिमान्ड हुनु, माग हुनु एकदमै स्वाभाविक हो। र तेस्रो इन्ट्रेस्ट के भइरहेछ भनेदेखि कतै यो देश सिक्किमीकरण त भइरहेछ छैन, यसलाई चाहिँ अस्तव्यस्त बनाएर अहिले हामी चाहिँ कस्तो भने हामीसँग एउटा मैले भनौँ न हाम्रो एउटा सफ्ट कोर हुन्छ। सफ्ट कोरमा चाहिँ के छ भन्दाखेरि सफ्टवेयरमा चाहिँ के भन्दा हामी एउटा धर्म, हाम्रो धर्म निकाल्यो, राजालाई पहिला हटाइयो, त्यसपछि हामीहरूको रीतिरिवाज चाडपर्वदेखि लिएर यसमा नि खेलबाड हुँदैछ होइन। यसले गर्दाखेरि चाहिँ हामी अलिकति के हुँदाखेरि बरु यो नै भए राम्रो हुन्थ्यो कि त विकल्प खोज्दा।
त्यो सेन्टिमेन्ट्स, त्यो भावना आउनु अर्कै कुरा हो, तर त्यसअनुसार गतिविधि अगाडि बढ्नु र योजना बन्नु अर्को कुरा हो। किनभने 23-24 गतेको घटनापछि देशमा राज संस्था पुनर्बहाली हुँदैछ, राजालाई पनि अनुरोध गरियो आएर सम्हालिदिनु पर्यो भन्ने किसिमका चर्चाहरू पनि बाहिर आए। अब राजनीतिक दलकै केही प्रमुख नेताहरूको मुखबाट पनि यी कुरा सुन्नमा आयो।
सुन्नमा आयो
अब हाम्रा छिमेकी राष्ट्रहरूको पनि अब यहाँ पश्चिमाहरूको यहाँ धेरै ठुलो खेल भयो, यसकारण हाम्रा छिमेकी राष्ट्रलाई पनि असुरक्षा महसुस भयो। अब त्योभन्दा बरु एउटा राज संस्था ल्याइयो भने कम्तीमा हाम्रो सुरक्षा हुन्छ भन्ने भावना उनीहरूमा पनि विकास भइसकेको सुन्नमा आउँछ। यसकारण यो संविधान परिवर्तनको कुरो, संविधान संशोधनको कुरो या 47 सालकै संविधानको पुनर्स्थापनाको कुरो त्यो आइरहेको छ। अब त्यसकारण कतै राज संस्था ल्याउन हाम्रा छिमेकी राष्ट्रहरू पनि अलिकति सकारात्मक भएका हुन्, हिन्दू राष्ट्र कायम गर्न उनीहरू सकारात्मक भएका हुन् भने यो सम्पूर्ण पृष्ठभूमि त्यसैका लागि हो कि भन्ने एउटा तर्क बलियो भयो कि?
होइन। यसमा चाहिँ यस्तो छ मेरो बुझाइ चाहिँ अब यो स्वाभाविक प्रक्रिया भइरहेको छ, तर कस्तो हुन्छ भन्दाखेरि यसले यसरी यति चाँडै चाहिँ यो कथा लेखिँदैन। किनभने यो कथा लेखिनलाई अझ धेरै कोर्स अफ एक्सन गर्नुपर्छ होइन। अब जस्तै पश्चिमाहरू किन चाहँदैनन् भने राजा ल्याउने बित्तिकै एकता हुन्छ, एकताको प्रतीक हुन्छ, स्वाभाविक एउटा राम्रो स्टेबल अभिभावक आउँछन् र अभिभावकलाई चलाउन सक्दैन। तपाईँहरूलाई याद छ होला एउटा स्टेटमेन्टको होइन, यदि यो देशलाई सच्चा कसैले माया गर्छ भने त्यो राजाले माया गर्छ। किन राजाले माया गर्छन् भन्दाखेरि त्यो देश रहेन राजा बन्छन्, देशै नरहेर राजा कसरी बन्छन्? जन यो त यो नेताहरू त भनौँ आज छैन, हेलिकप्टर चढेर अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन् या इन्डिया जान्छन्, जसले शरण दिन्छ उनीहरूलाई केही मतलब छैन। तर राजा त यहीँ घुमेर बस्छन्, किनभनेदेखि राजा भनेको एउटा एकताको प्रतीक हुन्। हो यो सिचुएसनमा आउँदाखेरि चाहिँ यो कथा यति चाँडै यो आठवटा दलले या अहिलेको जेनजीहरूले यसरी र अरू इन्डियाले पनि बल्ल बल्ल हामीले चाहिँ एकताको प्रतीकलाई हटाइदिएको, धर्मको प्रतीकलाई हटाइदिएको, यत्रो चाहिँ मास्कारा गरेको, यति एउटा चाहिँ काम गराएर हटाएको चिजलाई तुरुन्तै ल्याएर चाहिँ फेरि पुनर्स्थापना गराउँछन् भन्ने चाहिँ मलाई लाग्दैन। तर अब के चाहिँ सम्भावना हुन्छ भने यो हुन्छ नि विकल्प 1 2 3 4 भन्ने हुन्छ। कुन विकल्पमा जाँदाखेरि चाहिँ एउटा राजनीति स्थायित्व हुन्छ भन्ने कुरामा चाहिँ नि राजा एउटा विकल्प हुन् र त्यो स्थायित्व हुने सम्भावना छ। तर अब जनताको म्यान्डेट के हुन्छ, जनताले कहाँनिर जान्छन् त्यो कुराहरू छन्। अहिले अब भनौँ न एउटा जब जेनजीले बनाएको सरकारले त्यसपछि अलिकति मलाई जोड
त्यो जनता जेनजी हरेक कुरा यो भनेको त एब्सोल्युटली कुनै 100% आउँदैन, त्यसमा त मत विभाजित भएकै हुन्छ।
हुँदैन
राजा भन्नेहरू पनि छन्, गणतन्त्र भन्नेहरू पनि छन्, होइन, अब अर्को साम्यवाद भन्नेहरू पनि छन्, त्यो मत त हाम्रो देशमा विभाजित छँदैछ।
छन्।
तर अहिलेको यो पोलिटिकल सिनारियोमा अर्को एउटा गम्भीर महत्त्वपूर्ण मुद्दा के उठेको छ भने प्रमुख दलका प्रमुख तीन नेताहरू विस्थापित हुनुपर्छ, शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड।
हजुर।
हिजो काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि यो कुरा भन्नुभयो। यो तीनजना नेताहरूलाई भूमिकाविहीन बनाउने हो भने पार्टीबाट पनि, देशको राष्ट्रिय राजनीतिबाट पनि सब सुध्रिन्छ भन्छन्, होइन? के त्यही हो त उपाय? त्यो कतिको हो? किनभने यो एक्सर्साइज पनि भइरहेछ, काङ्ग्रेस एमाले माओवादीमा पनि यो एक्सर्साइज भइरहेको छ। अब जेनजीहरूले पनि यो सन्देश दिइरहेका छन्। अब यो देशको दुश्मन भनेको यिनीहरू नै हो। अहिलेसम्म यो देशलाई अविकासको परिस्थितिमा लैजाने, असफल राष्ट्र बन्नेतर्फ एउटा उद्धत गराउने, त्यो माहौल सिर्जना गर्ने यिनै तीन नेता हुन्। अन्य पनि छन्, झलनाथ माधवहरू पनि जोडिएलान्, तर प्रमुख तीन नेता। यी तीन नेतालाई विस्थापित गर्ने हो भने कायापलट हुन्छ, हामी सुधारतर्फ जान्छौँ। उपाय यो कस्तो लाग्यो? यो ठिक हो? यो
होइन, अब रिसेन्टली प्रचण्डले दिनुभएको एउटा अभिव्यक्तिले यो लाग्दैन कि प्रचण्डले छोड्छन्। उनी त्यो मेरो म रुट कज होइन, मैले त देशलाई चाहिँ अग्रगामी दिशामा लग्दैछु, लग्दै थिएँ भन्ने उनको अझै पनि भ्रम छ। दोस्रो, केपी ओली हिजो चाहिँ नि त्यो फेस गर्न पर्दाखेरि बिरामीको अब बिरामी नै हुन्, बिरामी भए, तर यिनीहरू कस्तो हुन्छ भने गिरिजाप्रसाद कोइरालाले एकचोटि भनेको थियो कि स्टेटमेन्ट, आर्यघाट तानामाना भन्छ कि आर्यघाटमा गएर मरिसकेपछि मात्र नेतृत्व छोड्छन् होइन। अब शेरबहादुरले गगन थापाले जति चिल्लाए पनि, जति कुराहरू गरे पनि महाधिवेशन हो, उनीका आएर छन्, उनी त कार्य सम्पादनको एउटा संसदमा बसेका छन्, सङ्गठनको संसदमा भनेर महाधिवेशनसँग हामीहरूको कुरा हुँदाखेरि भनेपछि अहिले पूर्णबहादुर खड्कालाई दिने भनिसकेपछि त्यो पनि त्यो विलय भएर गयो।
तीनजना नेताहरूमा कम्तीमा देउबा चाहिँ छोड्नको निम्ति बढी लोयल देखिए है।
अनि देउबा छोडेर गएर के भने पूर्णबहादुर खड्का आइसकेपछि त उनले राखेका स्थापना गरेको गणेशले केही पनि गर्दैन नि। जब तपाईँको यहाँ मल्ल सर अब जुन चाहिँ नि एउटा प्लानिङ गरेर गगन थापाले एउटा चाहिँ नि हाम्रो सङ्गठन सङ्घर्ष गरिरहेछ नि, त्यो कुनै पनि काम गर्दैन। र मलाई एउटा अलिकति कन्टेम्पोरेरी इस्युजमा बोल्न दिनु होला। एउटा के भइरहेछ भने अहिले रिसेन्टली कुनै दिन वाइसिएलले गरेको थियो यो काम, कुनै दिन मण्डलीहरूले गरेको थियो यो काम, कुनै दिन यो चाहिँ नि तपाईँको दलका चाहिँ जस्तै अनारसबिउ नेवी सङ्घले गरेका थिए, अहिले जेन्जीका भाइहरूले गर्दैछन् कि यो एकदम नराम्रो भइरहेछ यो कुरा भन्नलाई। जस्तै अख्तियारमा जाने यो किन भएन भनेर हप्की दप्की गर्ने, हिजो नेपाल एयरलाइन्समा जाने त्यो कुरा गर्ने, यसले चाहिँ कस्तो भनेदेखि सुशीला सरकारसँग बसेर प्यारालालली सेकुलर वेमा उनीहरूले राम्रोसँग डिल गरेर कुन कुन कुरा गरेर ट्रेड युनियन खारेज गर्ने, ओके 10 वर्षको लागि ट्रेड युनियन खारेज भनेर सुशीला कार्कीले केही त गरिदियो। कस्तो सरकार हो, के हो, तपाईँ किन बस्या त्यहाँ?
यसो सरकार र जेनजी मिलेर बसेर सहमति गरेर साइन गरेर हुन्छ, दलहरू मिलाउनु पर्दैन।
त्यही त होइन।
तपाईँ जब चाहिँ ट्रेड युनियन खारेजको तर्फ जानुहुन्छ, अख्तियारदेखि लिएर सर्वोच्चका न्यायाधीश त्यहाँका पदाधिकारी हटाउनेतर्फ जेनजी र सरकार मिलेर साइन गर्दै जानुहुन्छ भने त्यसले थप अराजकता ल्याउँछ या त्यसले चाहिँ सुशासन कायम गर्छ, सुव्यवस्था कायम गर्छ? किनभने बेसिक कम्पोनेन्ट त पोलिटिकल पार्टिजहरू पनि हो नि। पोलिटिकल पार्टिजलाई तपाईँ इग्नोर गरेर जाने यदि प्रिस्क्राइब गर्नुहुन्छ भने त त्यसले त झन् समस्या ल्याउँदैन
उसो भए त यस्तो होइन त किनजी, अब उसो भएदेखि त किन मन्त्रालय नै किन बनायो त? पोलिटिकललाई चाहिँ पार्टीहरूलाई चाहिँ साइडमा राखेर असाइड गरेर नै यो क्याबिनेट बनायो नि त। What is the reason behind?
नै। त चुनावी सरकार हो नि डाक्टर साहब।
चुनावी सरकार हो भने पनि त
आज पोलिटिकल पार्टीको महत्त्व बढ्यो, यसकारण त राष्ट्रपति कार्यालयमा उहाँलाई बोलाइयो। राष्ट्रपति कार्यालयमा बोलाएर आज प्रधानमन्त्री सहित सरकारका मन्त्रीहरू बसेर डायलग गरिरहेका छन्। जेनजीले पोलिटिकल पार्टीहरूलाई चुनावमा भाग लिइदिनुहोस् भनेर अनुरोध गरिरहेका छन्। परिस्थिति यो, पोलिटिकल पार्टीको इम्पोर्टेन्स के हो उहाँले बुझिसक्नुभयो।
होइन किनजी एउटा मलाई भन्न दिनुहोस्,
अब डाक्टर साहबले चाहिँ यहाँनिर पोलिटिकल पार्टीलाई चाहिँ इग्नोर गरेर अगाडि जानुपर्छ भन्ने किसिमको भने जस्तो लाग्यो कि मलाई।
होइन मैले पोलिटिकल पार्टीलाई इग्नोर गर्नु भनेको छैन, गर्न पाइँदैन। यहाँनिर एउटा कुरा के छ भनेदेखि यो जुन सरकार बनेको मर्मलाई मैले चाहिँ नि उजागर गर्न खोजेको र मर्म के हो भन्दाखेरि उहाँहरूले चाहिँ नि एउटा चिज के थियो भन्दाखेरि जेनजीहरूले जुन आन्दोलन गरेर त्यो आन्दोलनको मर्ममा बसेपछि उहाँहरूलाई हरेक दिन 1 घन्टा टाइम दिएर ओके के केमा सुधारका नीतिहरू ल्याउने, नीति त बनाउनु पाइन्छ होला नि त। जस्तै भनौँ न प्रेम राईको अफिसमा गएर अब यो त कस्तो खालको अराजक सिचुएसन आएन, प्रेम राईको जिउकोमा चाहिँ नि ल भ्रष्टाचारको फाइल खोल्ने भनेपछि कुन कुन फाइल खोल्ने, त्यसैको लागि बनायो होला नि त यो सरकार। अब उनीहरू गएर 8जना गएर मिडिया लिएर एयरलाइन्समा गएर तपाईँ किन हिजो अफिस थिएन, तपाईँ कोलाई एउटालाई सूचना दिए हुँदैन, त्यो त सुशासनको राज्य हो।
त्यो अराजकता भयो।
तपाईँ कस्तो परिकल्पना गरिरहनु भएको छ? हामी संसारमा कुरा गरिरहेको छौँ, चौथो आँखाको हामीहरूको त खबरदारी गर्ने काम हो नि त, राइट र रङलाई डुज र डन्सलाई भन्ने हो।
ठिक छ डाक्टर साहब, यो एउटा उनीहरूको आचरण र शैलीगत कुरा भयो। अब अन्तिममा समय पनि सकियो। अब दुईटा बाटो खोजिरहेका छन् मान्छेले निकासको निम्ति।
ओके हजुर,
एउटा यही अवस्थामा गएर फागुन 21 गते निर्वाचन गर्ने, अब अर्को संसदको पुनर्स्थापना गर्ने। हिजो एमाले त संसद पुनर्स्थापनामा आफ्नो मत जाहेर गरिसक्यो। अब उसको केन्द्रीय कमिटीको बैठकपछि त सडक तताउने एमालेको तयारी छ। भनेपछि एमाले पनि त देशको एउटा बलियो शक्ति हो नि। तपाईँ के एडभाइस दिनुहुन्छ? संसद पुनर्स्थापना गरेर अगाडि गयो भने सही निकास आउँछ अथवा विघटित भएको यो संसदलाई पुनर्स्थापित गर्नु हुँदैन र यही अवस्थामा हामी चुनाव जानुपर्छ? दुईटा कुरामा के छोटकरीमा?
होइन, संसद पुनर्स्थापना गर्नु हुँदैन। संसद पुनर्स्थापना गर्यो भने सिभिल वारतिर जान्छ देश, होइन? यही सरकारले यही परिस्थितिमा केही नीतिहरू सुधार लिएर आएर जेनजीका केही मागहरूलाई सम्बोधन गर्ने र आठ दलका युवाहरूले जुन अस्ति भर्चुअल मिटिङ गरेको छ नि, त्यसबाट चाहिँ उनीहरू पनि सङ्गठनमा चाहिँ नि सुदृढीकरण र विस्तारीकरण र जागरण चाहिँ लिएर आएर देशलाई एउटा अग्रगामी दिशातिर लैजानुपर्छ। दलले पनि हामीले गरेको करतुत र कालो करतुत पर्दाफास भयो, केही नेताहरूले छोडिदिएर उनीहरू सचेर जनताको बिचमा जानुपर्छ। र जेनजीहरूले माग गरेको न्यूनतम तिनवटा कुरा छ, होइन? भ्रष्टाचारको फाइल केही खोलिदिन पर्यो, त्यसपछि आएर तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको त्यो चाहिँ पुनर्लेखन गरिदिएर त्यसलाई एउटा इन्टेरियम गभर्मेन्टले त्यो गरेको त्यो गरिदिनु पर्यो र लास्टमा चाहिँ नि तपाईँको सबैजना मिलेर फागुन 21 को निर्वाचनमा जानु पर्यो, या पुगेन भने एक महिना सार्न नै केही प्रब्लम भएन।
हस् डाक्टर साहब, thank you very much.
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेतृत्व विकास विज्ञ प्राध्यापक डाक्टर सुन्दर सिंह बोहरा हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.